इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा तपाई सम्पूर्ण श्रोता मित्रलाई म फिरोज आलम इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक बुधबार ठिक यही समयमा विभिन्न ज्ञान तथा शिक्षामूलक कार्यक्रममा कुराकानी गर्दै आएका छौँ। आजको हाम्रो कार्यक्रम अन्तर्क्रिया कार्यक्रम रहेको छ। आज मैले स्टुडियोमा जुन व्यक्तित्वलाई निम्त्याएको छु, उहाँ हुनुहुन्छ रणबहादुर गुरुङ। सबभन्दा पहिला म उहाँको परिचय गराउन चाहन्छु। उहाँको नाउँ रणबहादुर गुरुङ अर्थात् अब्दुल्ला गुरुङ हो। उहाँको जन्मस्थल धौलागिरी अञ्चल पर्वत जिल्लाको चित्रे गाविसको झरुवा सुहारा वडा नम्बर 2 हो। आफ्नो पढाइ सकेपछि सन् 1992मा साउदी अरबतिर लाग्नुभयो। साउदी अरबमा रहँदा मुस्लिमहरूको असल आचरण देखेर त्यसबाट प्रभावित भई इस्लामको अध्ययन गर्न थाल्नुभयो। सन् 1995मा इस्लामतर्फ पुनरागमित हुनुभयो। हाल इस्लामी संघ नेपालमा रहेर इस्लामको शिक्षालाई जनसमक्ष पुर्याउने काम गर्दै आउनुभएको छ। उहाँसँग भलाकुसारी गर्नुभन्दा पहिला आजको हाम्रो कार्यक्रमको सुरुवात गरौँ पवित्र कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا اتقوا الله وذروا ما بقي من الربا إن كنتم مؤمنين. فإن لم تفعلوا فأذنوا بحرب من الله ورسوله، وإن تبتم فلكم رؤوس أموالكم لا تظلمون ولا تظلمون.
हे ईमान ल्याएका मानिसहरू हो, अल्लाहको भय गर र यदि तिमीहरू आस्थावान हौ भने बाँकी ब्याज परित्याग गरिदेऊ। यदि तिमीहरूले त्यसो गरेनौ भने सावधान, अल्लाह एवं रसूलको तर्फबाट युद्धको आदेश छ। र यदि तिमीहरूले तौबा अर्थात् प्रायश्चित गर्छौ भने तिमीहरूका लागि तिम्रो मूलधन छँदैछ। न तिमीहरू कसैको हक हनन गर्नेछौ, न तिम्रो हक नै हनन गरियोस्।
وإن كان ذو عسرة فنظرة إلى ميسرة، وأن تصدقوا خير لكم إن كنتم تعلمون. واتقوا يوما ترجعون فيه إلى الله ثم توفى كل نفس ما كسبت وهم لا يظلمون.
यदि तिम्रो ऋणी अभावग्रस्त अवस्थामा छ भने त्यसलाई सुविधाजनक अवस्थासम्मका लागि अवसर देऊ र यदि तिमीहरू दान स्वरूप छुट दिन्छौ भने तिमीहरूका लागि झन राम्रो हुनेछ, यदि तिमीहरू ज्ञान राख्दछौ भने। त्यस दिनको भय गर जुन दिन तिमीहरूलाई अल्लाहतर्फ फर्काएर लगिनेछ अनि प्रत्येक मानिसलाई जुन उसले कमाएको हुनेछ त्यसको पूर्ण रूपमा प्रतिफल प्रदान गरिनेछ र तिनीहरूप्रति कुनै अन्याय गरिने छैन।
अब लागौँ उहाँसँगै भलाकुसारी गरौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
वालेकुम सलाम रहमतुल्लाहि वबरकातुहू।
सबभन्दा पहिला इस्लाम बारे जानकारी तपाईँले कसरी पाउनुभयो?
इस्लामको बारेमा मैले जुन संवादहरू व्यक्ति विशेषबाट पाउने गर्दथेँ र ती कुराहरू मनिर स्पष्ट थिएन। विद्यार्थी जीवनदेखि लिएर कर्मरत जीवनसम्म केही सामान्य व्यक्तिहरूबाट इस्लामको बारेमा मैले कुरा सुन्ने गर्दथेँ, तर ती कुराहरूले मलाई क्लियर बनाएको थिएन। र साउदी अरब गएपछि त्यहाँका जहाँनिर इस्लामको उदय भयो, त्यहाँका व्यक्तिहरूलाई मैले हेर्दा अचम्म परेँ कि उनीहरूले आफ्नो प्रभुको पूजाको समयमा उहाँहरूले आफ्नो व्यापार, बिजनेस, रोजगार सबैलाई छोड नमाजको समयमा, सलाहको समयमा बन्द गरेर मस्जिदतर्फ जाने गरेको देख्दथेँ। र तत्पश्चात उहाँहरूको जुन तपाईँको त्यो मलिन स्वभावले मलाई धेरै रुचि बढायो कि इस्लामले वास्तवमा नै व्यक्ति विशेषमा यो प्रकारको यो जुन शालीनता छ विकसित पारेको छ। मैले उहाँहरूसित तपाईँको भेटेर सोध्ने प्रयास पनि गरेँ। बडो मिलनसार तरिकाले प्रेमले उहाँहरूले आफूलाई हामी समक्ष प्रस्तुत गर्नुहुन्थ्यो। त्यो त नयाँपन थियो। एउटा व्यक्तिमा त्यही चरित्र, दैनिक जीवनको जुन तपाईँको व्यवहारहरू हुन्छ, ती कुराहरू मैले उनीहरूमा पाउँथेँ। बिहान फजरको अजान हुन्थ्यो, उनीहरू नमाज पढ्न सबै सुत्दैनथे र म बाटोमा बिहान 3:45 बजेको समय उठेर तपाईँको पूजाको लागि, ईश्वरको भक्तिको भावको लागि उनीहरू तपाईँको आफ्नो निदलाई तपाईँको तिलाञ्जली दिएर मस्जिदतर्फ जाने मैले देख्दथेँ र आश्चर्य हुन्थेँ, इस्लाममा त्यो कुन यस्तो कुरा छ जसले गर्दाखेरि मानिसहरूलाई सत्य ईश्वर अल्लाह रब्बुल इज्जततर्फ यसरी तपाईँको मोहित पारेको छ। कतिको सत्य छ र कतिको तपाईँको काल्पनिक सोचको उपज हो या ईश्वर भनेको छँदै छैनन्, धर्म भनेको अफिम हो इत्यादि कुराहरू मेरो दिमागमा आउन थाल्यो। अल्हम्दुलिल्लाह तिनै मध्येबाट केही राम्रो मान्छेहरूसित मैले जब कुराकानी गरेँ, थाहा हुन गयो कि हो, इस्लाममा वास्तवमा नै ज्ञानवर्धक कुरा छ, धर्मीय विज्ञान हो। यो तरिकाले मैले इस्लामको बारेमा सोचबुझ र जानकारी लिने प्रकारको एउटा मनसायलाई बनाएँ। जब म यसको अध्ययनतर्फ अगाडि बढेँ त मैले के पाउँदथेँ भन्दाखेरिमा अहिलेसम्म मैले मान्दै आएको धर्म छ त्योसम्म भन्दा अनुशासन तपाईँहरूमा बढी छ। तसर्थ नै गर्दाखेरि तपाईँले अझै इस्लामलाई मलाई प्रश्न पारिदिनु पर्यो भनेर म उहाँहरूसित बस्थेँ। उहाँहरूले भन्नुहुन्थ्यो, तपाईँले जुन सोच लिनुभयो यो सोच यो संसार र ब्रह्माण्डको कुनै चिजतर्फ होइन, बल्कि सृष्टिकर्तातर्फ तपाईँ विचार र जुन सोच आउँदैछ यो सराहनीय छ। तपाईँसित अनुरोध गर्छु कि तपाईँले इस्लामबारे अझै अध्ययन गर्नुहोस्। किताबहरू पढ्दै जाँदा इस्लाममा सत्य या मनुष्यलाई मनुष्य बनाउँछ त्यो प्रकारको दर्शन छ र त्यो दर्शनप्रति मैले तपाईँको अध्ययन गर्दै गएँ। अन्तमा आएर मलाई रुचि बढ्यो र मैले इस्लामतर्फ आफ्नो झुकावलाई अझै प्रगाढ बनाएँ र अन्ततः इस्लाममा प्रवेश गरेँ। र जीवनलाई चाहिने जति पनि तपाईँको सत्यनिष्ठ कुराहरू थिए तिनीहरूलाई झन् तपाईँको स्पष्ट तरिकाले पाउँदै गएँ र अन्ततमा मैले यो फैसला गरेँ कि अब मलाई आफूलाई यो स्थानमा रोकेर राख्नु हुँदैन, अब मैले आफूलाई इस्लाममा प्रवेश गराउनुपर्छ र सत्य ईश्वरको अगाडि आफूलाई झुकाउनुपर्छ। त्यतिखेर मैले फेरि इस्लाम लिने प्रण गरेँ र इस्लाममा प्रवेश गरेँ।
धन्यवाद। एउटा अर्को प्रश्न म तपाईँको लागि राखेको छु। इस्लाम ग्रहण गर्नु अघि धर्म सम्बन्धी तपाईँको धारणा के थियो र फेरि इस्लाम ग्रहण गरिसकेपछि धर्मको बारेमा तपाईँको धारणा कस्तो छ?
इस्लाम लिनु अघिका मेरा जुन जीवन थियो त्यो जीवनमा म गुरुङ परिवारमा जन्मेर हुर्केको मान्छे थिएँ। नेपालमा खास गरेर तपाईँको यो पश्चिम नेपालका यी स्याङ्जा, कास्की, पोखरा र पर्वत, गुल्मीतिर केही क्षेत्रमा तपाईँको गुरुङहरूको बाहुल्यता छ। त्यहाँ जन्मेपछि जब होस सम्हाले, यो के राम्रो के नराम्रो भन्ने कुरा बुझ्ने उमेरमा म पुगेँ। मैले जुन धर्मको सतहमा आफूलाई पाएँ त्यो धर्मभन्दा पनि त्यो न्यून एउटा तपाईँको परिवारको संस्कारमूलक कुराहरू थियो। चाहे त्यो बुद्ध धर्मलाई जानेको मान्छे होस्, चाहे तपाईँ इस्लामलाई, चाहे क्रिस्चियन इसाईलाई, चाहे तपाईँको हिन्दू धर्मलाई बुझेको मान्छे त त्यहाँ थिएनन्। र उहाँहरूले आफ्नो स्वेच्छाले जुन प्रकारको संस्कारलाई मलाई दिँदै जानुभयो त्यही संस्कारमा म भिज्दै गएँ। जब युवा अवस्थामा पुगेँ धर्म सम्बन्धीको कुनै पनि स्पष्ट अवधारणा ममा आएको थिएन। हाम्रो गुरुङ समाजमा घरेलु संस्कार र संस्कृतिहरू हुन्थ्यो, तिनैमा हामी तपाईँको व्यस्त हुन्थ्यौँ। त्यतिखेर धर्मको नाममा पूजापाठतर्फ जानै नपर्ने जस्तो गर्ने त्यो प्रकारको एउटा तपाईँको परिवेशको सृजना भएको थियो। जन्मेदेखि 25 वर्षको उमेर जबसम्म मैले इस्लामलाई पढेको थिइनँ र इस्लामलाई सिकेको थिइनँ तबसम्म धर्मको बारेमा एउटा वास्तविक तपाईँको ज्ञानको सञ्चार ममा भएको थिएन र कसैले मलाई गरेको थिएनन्। तसर्थ नै इस्लाम लिनुभन्दा अघि त म धर्म सम्बन्धीमा त न्यून थिएँ। जब मैले इस्लामले लिएँ, धर्मको बारेमा इस्लाम धर्मका अन्तिम ऋषिमुनि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, एउटा गाउँले मान्छे आयो, भन्यो कि हे ईश्वरका ऋषिमुनि, यो धर्म सम्बन्धीमा म अन्यलमा छु, धर्म के हो, धर्मको बारेमा मलाई स्पष्ट अवधारणा दिनुहोस्। इस्लाम धर्मका अन्तिम ऋषिमुनि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, धर्म भनेको राम्रो विचारहरूको प्रवाह, भलाइ चाहनेको मनसाय हो। जुनसुकै व्यक्ति सम्प्रदायको मान्छे तपाईँनिर होस्, उनीहरूनिर तपाईँले के गर्नु पर्यो, भलाइ चाहनु पर्यो, समाजको लागि, व्यक्तिको लागि, आफ्नो निम्ति, परिवारको निम्ति र आफ्नो जाति र आफ्नो सम्प्रदायको व्यक्तिहरूको निम्ति यानि राज्यका र संसारभरिका मानवको निम्ति नै भलाइ चाहनेको नाम हो धर्म। तर म इस्लाम लिनुभन्दा अघि मेरो परिवारको संस्कार यस्तो प्रकारको संस्कार थियो जहाँ घरमा धर्म ग्रन्थै थिएन। तर जुन मान्छेको अस्तित्वलाई जनाउने, पहिचानलाई झल्काउने जुन दर्शन छ त्यो धर्मग्रन्थ, ती धर्मग्रन्थहरू घरमा राख्ने प्रचलन त्यहाँ थिएन। त्यो बेलामा इस्लाम लिनुभन्दा अघि यी धर्मको बारेमा मेरो विचार न्यून थियो, तर इस्लाम लिएपछि मलाई यो सिकायो, धर्म भनेको त एउटा विज्ञान हो। यो थियो इस्लाम ग्रहण गरेपछि धर्महरूलाई केलाएर हेर्दाखेरिको मेरो विचार र अवधारणा। पुनः यो इस्लाम ग्रहण गरिसकेपछि धर्मको अवधारणामा कस्तो परिवर्तन आयो भन्ने जुन प्रश्न तपाईँले गर्दै हुनुहुन्थ्यो, तर मूल रूपमा हेर्नु पर्दाखेरिमा धर्म दुई प्रकारको छ। पहिलो धर्म ईश्वरीय धर्म, सत्य ईश्वर अल्लाह रब्बुल इज्जतबाट प्रतिपादित धर्म हो। विधिको विधान भन्दा हुन्छ। विधि पनि स्वयं ईश्वर हुनुहुन्छ। ईश्वरले दिएको जुन विधान छ त्यो विधानलाई मान्ने व्यक्तिहरूले के गर्छन्? विधिको विधानलाई मान्ने गर्छन्। तसर्थ नै इस्लाममा जुन धर्मग्रन्थ छ कुरान, यो कुनै व्यक्ति विशेषले रचेर बनाएको तपाईँको विधान होइन। यसका नियम कानुनहरू, यसका तपाईँको कानुनी प्रावधानहरू छ, उपदेशहरू छन्। परिवारको सम्बन्धीमा, समाजको सम्बन्धीमा, व्यक्तिको सम्बन्धीमा, राजनेताहरूको बारेमा प्रभाव गरेको छ। सम्पूर्ण मानव जगतलाई नै यसले फाइदा दिन्छ। अब दोस्रोमा हामीले के पाउँछौँ भन्दाखेरिमा स्वधर्म। कलियुगको पूर्वार्धमा आएर खास गरेर संसारका केही भागहरूमा धर्महरूले तपाईँको विभिन्न धर्म या आस्थाहरूले जन्म लियो कि ईश्वरीय धर्मको संचार, त्यसको उपदेश, त्यसको मान्यता र मर्यादा बेग्लै प्रकारको छ। र तपाईँ व्यक्ति विशेषले रचेको धर्महरू, जस्तो मैले कुनै दर्शनलाई बनाएँ र दर्शनलाई बनाएपछि केही व्यक्तिहरूलाई मैले आफ्नो दर्शनप्रति कन्भिन्स गर्न सफल भएँ, त त्यतिखेर के भइगयो, कालान्तरमा गएर त्यो के भयो, अब्दुल्ला गुरुङको धर्म भयो। तर दीर्घस्थायी हुँदैन। किन? मानव समाजले परिवर्तनको दिशामा आफूलाई विकसित गर्दै लगेको हुन्छ। विकासको क्रम जारी रहँदाखेरिमा भनौँ आजभन्दा 10,000 साल अगाडि जुन मानिसहरू जुन स्टेजमा थिए र आज आएर वैज्ञानिक र आधुनिक युगमा आएर तपाईँको मानिसहरूको जुन जीवनशैली छ, रहनसहन छ, विचार गर्ने जुन प्रकारको जुन गुण र विशेषताहरू उनीहरूमा विकसित भएको छ, त्यो सोच र यो सोच बराबर हुन सक्दैन। जीवन यापनको निम्ति जुन दर्शनहरूलाई धर्मको रूपमा लिइन्थ्यो त्यो आज आएर झुटो साबित हुन सक्छ। र आज त्यसका केही न्यून कुराहरू झुटो साबित भए पनि अलि पछि गएर हाम्रा जुन फिफ्थ जेनेरेसन, सिक्स्थ जेनेरेसनले नकार दिन सक्छ कि होइन, यो त तपाईँको मानवले बनाएको धर्म हो। अहिले उहाँहरूको सोच र उहाँहरूको परिकल्पना भन्दा, उहाँहरूले दिएको उपदेशहरू भन्दा हामीमा एउटा उच्च स्तरको तपाईँको ज्ञान र विवेकले विकास पाइसकेको छ। तसर्थ नै अब यी कुराहरू तपाईँको एउटा काल्पनिक सोचको उपज थियो भन्ने तर्कमा उनीहरू पुग्न सक्छन्। कुरानको बारेमा हिजो 1437 वर्ष अगाडिदेखि नै जुन अरबका ती गाउँले बधुहरूले रुचिको साथमा पढ्ने गर्थे, आजको वैज्ञानिक र आधुनिक युगको व्यक्तिले पनि त्यो कुरानलाई त्यति नै रुचिको साथमा पढ्ने गर्छ। किन? यसको तपाईँको अमूल्य उपदेशहरू र ईश्वरद्वारा प्रतिपादित मार्गदर्शनहरूले गर्दा नै धर्मलाई यसरी हेर्दाखेरिमा धर्म दुई प्रकारका छन्। धर्म सम्बन्धीको अवधारणामा जन्मेर मर्नेहरू ईश्वर हुँदैनन्, उदार अस्ताउनेहरू ईश्वर हुँदैनन् र उम्रेर ओइलाएर मर्नेहरू ईश्वर हुँदैनन् भन्ने पिन पोइन्टमा म पुगेको छु र म तिनै सत्य ईश्वरलाई साक्षी राखेर पुनः एकपटक त्यो ईश्वरको नाममा साक्षी दिन चाहन्छु कि अशहदु अल्लाह इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह।
धन्यवाद। इस्लामको त्यो कुन सुन्दरता थियो, त्यसमा कुनै एउटा सुन्दरतालाई तपाईँ दर्शाइदिनु कि जसले तपाईँलाई इस्लामतर्फ आकर्षित गर्यो र तपाईँले इस्लामी शिक्षा अनुरूप जीवन चाहिँ व्यतीत गर्न थाल्नुभयो।
त्यसै त इस्लाम आफैमा सुन्दर छ, तर जब एउटा नव आगन्तुक व्यक्तिले इस्लामलाई पढ्छ त अवश्य पनि त्यसमा त्यसका राम्रा पक्षहरूलाई खोज्ने गर्छन्, किनकि दर्शनमा तपाईँको नराम्रो पक्ष छन् भन्न त मिल्दैन र यो ईश्वरीय दर्शन हो। तसर्थ नै यस दर्शनमा झन् विशुद्ध प्रकृतिका कुनै कुरा छन् भन्ने आशा गर्नुपर्ने पाप हुन्छ। हेर्नुहोस्, इस्लामलाई मैले निहालेँ, के कुरा पाएँ भन्दाखेरिमा मैले जुन कहिले प्रकृतिको पूजा गर्थेँ, कहिले थान र थमनीहरूको पूजातर्फ जान्थेँ, कहिले आफ्नो पितृहरूलाई पूजा गर्थेँ, कहिले तपाईँको पशुपन्छीहरूको पूजा हुन्थ्यो, कहिले सूर्य चन्द्र ग्रह नक्षत्र ताराहरूको पूजा हुने गर्दथ्यो। अब यसमा वैज्ञानिक प्रमाण के छ त्यसलाई मैले खोज्ने प्रयास गरेँ। इत्यादि सबै कुराहरूलाई मैले बुझ्ने गर्थेँ इस्लाम लिनुभन्दा अघि। र यसमा तपाईँको साइन्टिफिक एभिडेन्स के छ त, म के कारणले यी कुराहरूको पूजा गर्दैछु, त्यसबाट मलाई के फाइदा छ, इस्लामले जुन ईश्वरको अस्तित्वको बारेमा मलाई जानकारी गराएको छ, यो चाहिँ ठुलो तपाईँको एउटा सुन्दरता त्यहाँनिर मैले यो पाएँ कि मान्छेले यदि कल्पना गर्ने हो भने उनीहरू यो सत्यलाई स्वीकार्न बाध्य हुन्छन्।
कि जन्मेर मर्नेहरू ईश्वर बन्न सक्दैनन्। मार्केटमा कतिपय किताबहरू आएको छ के मानिस ईश्वर बन्न सक्छ या ईश्वर मानिस बनेर धरतीमा आउन सक्छ। ती किताबहरूलाई पढ्दाखेरि उहाँहरू स्पष्ट हुनुहुन्छ भन्ने मलाई आशा छ। अब दोस्रो जुन तपाईँको राम्रो पक्ष हो इस्लामको मार्गदर्शन। इस्लामले पहिला त ईश्वरको परिचय गरायो हामीलाई, यस्ता ईश्वर कस्ता छन्, उनी कहाँ छन्, उनले हामीलाई किन बनाउनु भयो। जस्तै कुरानमा यसको प्रमाण आएको छ कि वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियअबुदुन। ईश्वर, ती सत्य ईश्वरले हाम्रो उत्पत्ति सिर्फ आफ्नो इबादतको निम्ति बनाएका हुन्। मानिसले जति पनि राम्रो कामहरू गर्छन् नि ती सबै पूजा हुन्। र तेस्रोमा इस्लाम एउटा दर्शन हो जसले मान्छेलाई आशावादी बनाउँछ। यो निराशावादीको धर्म होइन। इस्लामले मानिसलाई जीवनको तीनवटा पक्षलाई दर्शाएको छ। पहिलो पक्ष यो हो, जब ऊ आमाको गर्भमा आउँछ र जमिनमा भूमिष्ठ हुन्छ र भूमिष्ठ भएपछि केही दिन यहाँ बिताउँछन्, यो एउटा जीवन भयो। दोस्रो जीवन मृत्युको जीवन भयो। मृत्युको जीवनपछि एउटा बर्जखको काल आउँछ, बर्जखको पिरियड एउटा भयो। पछि जब ईश्वरले उनीहरूको सुकर्म र कुकर्महरूको हिसाब गरेर स्वर्ग दिने या नरक दिने भन्ने निदो हुनु र स्वर्गमा प्रवेश गरे पनि यो तेस्रो जिन्दगी भयो, खुसहालको जिन्दगी भयो। उनीहरूले यो धरतीमा जति राम्रो कामहरू गरेका थिए त्यहाँ गएर तिनीहरूले त्यसको बदला पाए। र तेस्रो जिन्दगीमा एउटा पाटो के छ भन्दाखेरि मानिसहरूलाई त्यहाँ निराश भएर नरक जानुपर्छ। अब नरक किन जानु पर्यो भन्दाखेरिमा जन्म पनि ईश्वरले दिनुहुन्छ, मृत्यु पनि ईश्वरले दिनुहुन्छ र जिउनु पनि ईश्वरकै कर र रहरको कुरा हो, हाम्रो रहर र करको कुरा होइन। जुन व्यक्तिले यहाँ मनमानी तरिकाले आफ्नो जीवनलाई बिताए, ईश्वरलाई चिनेनन्, पूजा गरेनन्, आराधना गरेनन्, ईश्वरको अस्तित्वलाई जान्ने र बुझ्ने प्रयास गरेनन्, त्यस्ता मान्छेहरूले ती स्वर्गको मालिक जुन ईश्वर हुनुहुन्थ्यो नि, त्यो ईश्वरलाई खुसी पार्न सक्दैनन्। जब यी व्यक्तिहरू मरेर परलोकमा जान्छन् र ईश्वरको त्यो अदालतमा यिनीहरूलाई उभिनुपर्छ, त्यतिखेर चाहे त्यो राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे नेता होस्, चाहे पुँजीपति होस्, चाहे जस्तोसुकै व्यक्ति ज्ञानी र गुणी होस्, त्यो ट्रायलमा जानुपर्छ। उनीहरूलाई ईश्वरको अदालतमा उभिनै पर्छ। यदि उनीहरूले ईश्वरले दिएको दर्शन अनुसार जीवन बिताएका छन् भने ईश्वर उनीहरूसित खुसी हुने भए। यदि उनीहरूले ईश्वरीय यो दर्शनलाई अमान्य गरेर आफ्नो मन परे तरिकाले जीवन बिताएका छन् भनेदेखि तिनीहरूलेसँग ईश्वर कदापि खुसी हुनुहुन्न र तिनीहरूलाई ईश्वरको क्रोधमा पर्नुपर्छ र यस्ता व्यक्तिहरूले स्वर्गमा ठाउँ पाउँदैनन्, बल्कि तिनलाई नरकै जानुपर्छ। र मृत्यु उपरान्तको जीवनको जुन त्यो एउटा डेस्टिनेसन, लक्ष्य पुग्ने ठाउँ छ, त्यो देखाइदियो, यो राम्रो पक्ष हो। र भक्तिभावतर्फ लाग्ने, आफू पनि राम्रो बाटोमा आउने र अरूलाई पनि राम्रो बाटोमा बोलाउने र रहिरहने प्रकारको तपाईँको एउटा असल चरित्रलाई क्रिएट गर्छ। र यिनै कुराहरूलाई देखेर मैले इस्लामकोलाई स्वीकारेँ र इस्लामका यी सुन्दरताहरूले अझै पनि मलाई इस्लामप्रतिको मोह घटाएको छैन, झन् झन् बढाइराखेको छ। र इस्लामको राम्रो पक्षहरूको बारेमा जब हामीले विचार गर्छौँ त संक्षिप्तमा हामीले तपाईँको यसको जवाबहरूलाई पनि पाउने गर्छौँ। एकजना व्यक्ति छ जसले जन्मदेखि मृत्युसम्म तपाईँको या जन्मदेखि मृत्युसम्मको जुन जीवन छ त्यो जीवनमा आफूलाई एउटा दर्शन बिनाको जीवनमा उस बिताइराखेको हुन्छ। यस अवस्थामा इस्लामले उसलाई के गर्छ भन्दाखेरिमा यी जति पनि उत्पत्तिमा आएका चिज र बीजहरू छ यिनको दासत्वबाट मुक्त गरेर तपाईँको मानवलाई तपाईँको ईश्वरको दासत्वमा समर्पित गराउँछ। मानवको पूजा, ढुङ्गा मुढाको पूजा, थान थमनेहरूको पूजा, खोला नालाहरूको पूजा, ताराग्रह नक्षत्रहरूको पूजा, धर्मको विज्ञानले पनि यसलाई नकारेको छ। यदि धर्मग्रन्थमा हामी जाने हो भने जस्तै आलोक्य उपनिषदमा हामी हेरौँ ईश्वरको रूप र आकारको बारेमा, न तस्य प्रतिमा अस्ति एकम ब्रह्म द्वितीय नास्ति। धर्म ग्रन्थले त ईश्वर एक छन्, ईश्वरको कुनै रूप र आकार छैन, तिनलाई वस्तु र विषयमा खोज्ने प्रयास नगर भनेर त स्पष्ट धारणाले भनेको छ। गीतामा भनेको छ, आलोक उपनिषदमा भनेको छ, पुराणहरूमा भनिएको छ। र जब मैले इस्लाम लिनुभन्दा अघि त म यी किताबहरूबाट टाढा थिएँ, तर इस्लामले मलाई यिनीहरूतर्फ झुकाव बढायो। कहीँ न कहीँ सत्य त होला नि, जसलाई मानवले बुझ्न सकेको छैन। जब हामीले तपाईँको दर्शनहरूलाई हेर्दै गयौँ त इस्लामका ती सुन्दरताहरू मैले आज इस्लामलाई आफ्नो जीवनको तपाईँको एउटा अस्तित्वको रूपमा स्वीकारेको छु। छोटकरीमा हामीले यदि कुराहरूलाई नै विचारमा ल्याउने हो भनेदेखि त्यसका सिर्फ तीनवटा कुरामा ध्यान दिँदा सङ्कल्प म गर्छु। सर्वप्रथम त तपाईँले हेर्नुहोस्, इस्लामले मानवलाई ईश्वरको अस्तित्वको बारेमा जानकारी गरायो। यो जानकारी गराउनु साथ ती सम्पूर्ण मानवहरू जसले कहीँनिर मानवको पूजा गर्ने गर्दथे, मानव त ईश्वर हुन सक्दैन नि, ती मान्छेहरूको मनमा तपाईँको इस्लामले के गर्यो, तिमी मानव हो, जन्मेर मर्ने एउटा चिज हो, तिमी ईश्वर हुन सक्दैनौ। ईश्वर त को हुन्? तिनी सत्य ईश्वर अल्लाह हो। आफूलाई ती सत्य ईश्वरको शरणमा समर्पित गर। यो पाटो मलाई राम्रो लागेको छ। इस्लाममा त्यस्तो छैन। इस्लाममा मस्जिदमा जानुहोस्, धनी होस्, गरिब होस् या राजा होस्, सबैले एउटै लाइनमा उभिएर नमाज पढ्न पाउँछ, किनकि यो मानवको जन्मसिद्ध अधिकार हो। यसमा कसैले पक्षपात गर्नु मिल्दैन। तेस्रो पाटोलाई हेर्ने हो भने इस्लामले क्षमा दिने बाचा पनि गरेको छ। जस्तै मानव एकजना व्यक्ति छ जस जन्मदेखि 10 वर्ष, 20 वर्ष, 15 वर्ष, 25 वर्ष, 30 वर्ष, 7 वर्ष, 40 वर्ष या 60 वर्ष, 80 वर्ष र यो भित्र पनि तपाईले ईश्वरलाई चिन्नु भएको छैन र कसैबाट ईश्वरको अस्तित्वको बारेमा तपाईले ज्ञान प्राप्त गर्नुभयो भनेदेखि अब आएर तपाईले ईश्वरको शरणमा आफूलाई समर्पित गर्दा यो दिनदेखि अघिको जति पनि तपाईले पाप गर्नुभएको थियो ती पापहरूलाई ईश्वरले माफ गरिदिनु हुनेछ र यसको ग्यारेन्टी ईश्वरले लिनुभएको छ। र तपाई हेर्नुहुन्छ भनेदेखि सबैभन्दा ठुलो महापाप कि ईश्वरलाई छोडेर अरूको शरणमा आफूलाई समर्पित पार्नु, ईश्वरमाथि भरोसा नगरिकन अरू कुराहरूमा भरोसा गर्नु, यो त पाप मात्र नभएर महापाप हो। हामीले तपाईको यो कुरातर्फ पक्कै पनि आफ्नो विचार र आफ्नो आस्थालाई समर्पित नपारौँ कि ईश्वरलाई छोडेर अरूतर्फ आफ्नो आस्थालाई समर्पित पार्नु नै तपाईको नरक जाने एउटा ठुलो कारण हुनेछ, विफलताको एउटा ठुलो कारण हुनेछ।
तपाई इस्लामबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अल्हम्दुलिल्लाह, म पूर्ण सन्तुष्ट छु।
सर, म यसका साथसाथै तपाईसँग एउटा प्रश्नहरू सोध्न चाहन्छु कि विश्व सञ्चार जगतले इस्लामलाई बदनाम गर्न अनेक प्रोपेगन्डा र भ्रम सिर्जना गरिरहेका छन्, तर यदि हामीले हेर्ने हो भने युवा पिँढीहरूको आकर्षण यसतर्फ बढ्दो छ। तपाई यसलाई कुन रूपमा लिनुहुन्छ?
इत्यादि जे जावतीय कुराहरूको जवाब मेरो ख्यालले इस्लाम धर्मको अन्तिम ऋषिमुनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सानो कथनले पूरा गर्छ। यदि तिमी सत्यको बाटोमा छौ भनेदेखि संसारवासी एकातिर भएर तिम्रो नोक्सान गर्न चाहे पनि तिमीलाई केही नोक्सान हुने छैन, किनकि तिम्रो डेस्टिनेसन त संसार होइन, तिम्रो डेस्टिनेसन त तपाईको स्वर्ग हो। अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यही ठाउँमा भन्नुभएको छ कि यदि यो संसारवासी मिलेर तिम्रो लागि केही भलाइ गर्न चाहन्छ भने ईश्वरले दिने त्यो भलाइको नाममा कण बराबर पनि छैन जसले तिमीलाई स्वर्ग दिन्छ। तसर्थ नै आजको विश्वका जति पनि युवा पिँढीहरू छन्, यी युवा पिँढीहरूले बुझ्नुपर्ने कुरा यो हुन्छ कि के सही हो र के गलत हो, किन उनीहरू नफ्सको दास छन्। जति पनि इस्लामको खिलाफमा षड्यन्त्रहरू भए पनि विश्वका अहिलेको युवा पिँढीहरूले इस्लामतर्फ नै झुकाव राखिराखेको छ र राख्छन् पनि। सञ्चार माध्यमले जुनसुकै पनि मनसायले होस्, इस्लाम विरोधमा जति पनि भ्रम फैलाउने प्रयास गरून्, प्रोपागन्डालाई फैलाउने प्रयास गरून्, तर जब इस्लाम ती व्यक्तिहरूनिर पुग्छ त इस्लामको वास्तविक छवि त तिनले देख्छन् नि। त्यहाँ सञ्चार माध्यमहरूले इस्लामको विरोधमा हुने नहुने लान्छनाहरू लगाएका थिए, तर म स्वयं आफूले नै सुनेको कुरा हुँ के वास्तवमा यो इस्लामको शिक्षा हो कि एकजना मुसलमानलाई तिमी चाहिँ नि आतंकी बन भनेर शिक्षा दिन्छ या तिमी राम्रो नागरिक बन भनेर शिक्षा दिन्छ? जब युवा पिँढीले यसबारेमा बुझिहालेका छन् त फेरि तिनले आफूलाई इस्लामबाट पर होइन बल्कि हो इस्लाम नै तपाईको वास्तविक शान्ति र अमनको धर्म हो। त्यस्तो प्रकारको जुन भ्रम र प्रोपागन्डाहरू सञ्चार माध्यमबाट हामीले सुनिराखेका छौँ तिनीहरू तपाईको झुटो साबित हुन्छन् र भइराखेका छन्। ईश्वरले बनाएको धर्मलाई मान्छेले मान्नु नै नमान्नु, ईश्वरलाई कुनै तपाईको खाँचो छैन। कुरानमा आएको छ, कुल हु अल्लाहु अहद अल्लाहु समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। यहाँ जुन अल्लाहु समद भन्ने एउटा शब्द आएको छ, के भनिन्छ भनेर त्यो ईश्वर अति महान र निष्प्रिय हुनुहुन्छ। सृष्टिमा आएका आफ्ना तपाईको जुन प्राणीहरू छन् ती मानवलाई त ईश्वरले वरदान स्वरूप आफ्नो मार्गदर्शन प्रदत्त गर्नुभएको नि। कुरान दिनुभयो, बाइबल दिनुभएको छ, तौरात दिनुभएको थियो, जबुर दिनुभएको थियो। यी दर्शनहरूलाई मानेर हिँड्थे भनेदेखि तिनीहरूले अवश्य पनि सफलता प्राप्त गर्थे। यदि यी मान्छेहरूले आज कुरानलाई मान्दैनन् र उनीहरूले गलत बाटोमा आफूलाई लान्छन् भने अवश्य पनि तिनीहरू विफल भए। र आजको युवा पिँढीले पनि यो कुरालाई बुझ्नुपर्छ र उनीहरूले तपाईँको जब कुरानलाई पढ्छ र इस्लामलाई राम्ररी अध्ययन गर्नेछन् त उनीहरूको मनलाई पनि ईश्वरले आफ्नो धर्मको निम्ति खोलिदिनु हुनेछ। हामीले भन्नै पर्दैन कि तिमीले आऊ ईश्वरको धर्मलाई मान भनेर भन्नै पर्दैन, उनीहरू आफै हुर्केर आउँछन्।
धन्यवाद। हाम्रो कार्यक्रमको समय पनि सकिन नै लागेको छ। अन्तमा म तपाईसँग सोध्न चाहन्छु कि तपाई यसबारे हाम्रो श्रोता मित्रहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो कुराहरूलाई सुनिराख्नुभएका सम्पूर्ण आदरणीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बुवाहरू सम्पूर्णप्रति म तपाईँको अनुरोध गर्न चाहन्छु, हामीले तपाईँको इस्लामको अध्ययन गर्नुपर्छ, नजिकबाट हेर्नुपर्छ। इस्लामलाई तपाईँको यो मुसलमानहरूको धर्म भनेर तपाईँको हेला गर्ने समय यो छैन, किनकि वास्तवमा त तपाईँले यो कुरा बुझ्नु पर्यो नि कि इस्लाम त ईश्वरको धर्म हो, मुसलमानको धर्म होइन। मुसलमानले पनि यो ईश्वरीय धर्मलाई मानेर मुसलमान भएका हुन्। मुसलमानको अर्थ के हो?
वास्तवमा जसले सत्य ईश्वरलाई चिनेर सत्य ईश्वरको शरणमा आफूलाई समर्पित पार्छन् त्यो मुसलमान हुन्। जस्तै म पहिला अरू आस्थाको मान्छे थिएँ, मैले इस्लाम लिएपछि शर्त र ती साक्ष्यहरूलाई अपनाएपछि मैले आफूलाई मुसलमान भन्छु, हैन? मुसलमानको अर्थ के हो? ईश्वरको उपदेशमा, इच्छामा आफ्नो इच्छाहरूलाई समर्पित गरिदिनुको नाम नै इस्लाम हो। म सम्पूर्ण युवा श्रोतावर्गमा, युवा दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णसित अनुरोध गर्दछु, अर्थात् सम्पूर्ण नेपाली नागरिकहरूसित यो अनुरोध गर्दछु कि तपाईहरू सम्पूर्णले इस्लामलाई पढ्नुहोस्, इस्लामलाई जान्नुहोस् र इस्लामका राम्रो कुराहरूलाई तपाईँको अपनाएर एउटा सभ्य समाजको सृजना हामी गरौँ र हामी संसारमा पनि राम्रो नागरिकको हिसाबले चिन्यौँ र बढी मृत्यु पश्चातको जीवनमा एउटा साँचो भक्तको रूपमा ईश्वरनिर हामी प्रस्तुत हौँ र ईश्वरको दया र कृपालाई प्राप्त गरेर हामीले आफ्नो आत्मालाई मोक्ष दिलाउँ र स्वर्गमा प्रवेश गरौँ। यति नै भन्दै आज म तपाईँहरूबाट बिदा चाहन्छु। वा आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आज जुन हामीसँग जुन व्यक्तित्व हुनुहुन्थ्यो रणबहादुर गुरुङ, उहाँसँग पनि छुटिने समय आइसकेको छ, हैन? उहाँले आफ्नो अमूल्य समय दिएर साथ दिनुभएकोमा। अहिले हामीसँग हुनुहुन्थ्यो रणबहादुर गुरुङ अर्थात् अब्दुल्ला गुरुङ, उहाँसँग छुटिने समय भइसकेको छ। उहाँले आफ्नो अमूल्य समय निकालेर हामीलाई दिएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसका साथै यस कार्यक्रमलाई आधी घण्टासम्म सुनेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद। तर तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9801133961 र 9800912318। आउँदो साता पनि शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्सालसँगै म फिरोज आलम र अब्दुल्ला गुरुङलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد.